84को चुनावमाथि रवि बालेन आउने तारा पर्छ। बालेन रवि आएपछि बन्छ झिलिमिली। चिना जानी कोहीसँगै नभएको डाली लुयो चैरी टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। टाढाको बाटोमा धाउँदै आएको सबैलाई देखेर, टाढाको बाटोमा धाउँदै आएको सबैलाई देखेर।
सारङ्गी रेटेर सारङ्गी बजाएर चाहिँ रोजीरोटी चल्छ?
के गर्ने अब, अहिलेसम्म गुजारा गरिरहेको छ के गुजारा अहिलेसम्म यही सारङ्गी रेटेर बालबच्चा पालिरहेको छ। अबदेखि त हाम्रो यो विदेशी बाजाले ढाक्दाखेरि हामीलाई लोभ भएको यो बाजा हात हातमा मोबाइल छन्, घर घरमा टिभी छन्। अनि अब यस्तो यस्तो छ, हाम्रो गीतै पनि सुनिदिने अवस्था छैन। अब के गर्ने अहिले, अब यस्तै छ सर। गङ्गा कैलाश र मणि कैलाशबाट बगी आयौ काशी जान भनी। प्रथममा उठिरहकिन नित दर्शन तम्रो शिर चराउने र मलौँ जल राम हो। बगेउरा काली र गङ्गा कैलाश मणि कैलाशबाट बगी आयौ काशी जान भनी। पूर्व पनि गएको हजुर, पश्चिम पनि गएको, पूर्वै पानी गएको हजुरी, पश्चिम पानी गएको, पूर्व पश्चिम घुमी घुमी जो पानी यस्तै भएको। पूर्वै जाम भने हजुरी पूर्वैदेखि आएको, पश्चिमतिर जाम भने चिन्जानी नभएको, उत्तरतिर जाम भने डाँडा काँडा भएको, दक्षिणतिर जाम भने औली गर्मी भएको। यसै लागि काँचे दाई घुम्दै घुम्दै आएको। पूर्वैबाट माई भर्खर आएको, माई भर्खर लौ आएको, चिना जानी कोहीसँगै नभएको डाली लुयो चैरी टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। हाम्रो देशलाई सुधार्नु छ सबै जनता मिली, बालेन रवि ल्याउनै पर्छ सबै जनता मिली। फर्काइ छिटा नेपाली दाजुभाइ गाउँतर्फ विकास गर्दने गुलाबको काँडा भएले, राम्रो गुलाबको काँडै भएले बिर्सिएछौ नभने मैले सम्झना छ तर भएले, बिर्सिएछौ नभने मैले सम्झना छ तर भएले। शिरको टोपी छैन, मरम भने कारण बाँचे जस्तो भइन, दुई दिन बाँच्दा लिनु खानु मरे लानु छैन, दुई दिनको जिन्दगीमा सानो तल्लिन भइन, हजुरहरूको दैलोमाथि झिझो कहिल्यै लाइन, कहिले कसो झिझो लाउँदा गाह्रो होइन। सम्पत्तिमा सबैको है है विपत्तिमा कोही छैनन् दाजुभाइ, थो राम्रो गुलाबको काँडा भएले, तारा भयो रे, बिर्सिएछौ नाउ भन्ने मैले सम्झना छ टाढै भयो रे।
अनि तपाईँहरूको यो बाजा चाहिँ तपाईँहरू घरमै बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हामी जानेहरूले घरमै बनाउँछौँ, नजानेहरूले किनेर ल्याएर काठमाडौँतिर गएर किनेर ल्याउँछौँ।
हजुर।
अनि हामीहरू भुवनमा काठमाडौँबाट अस्ति 5वटा सारङ्गीले आएका छन्, अनि वहीँबाट किनेर ल्याउँ।
ए, सरकारले नि अलिअलि सहयोग गरेको छ?
सहयोग गरेको छ, एउटा भवन गराएका छौँ, हाम्रो गन्धर्व संस्कृतिको एउटा यो सङ्ग्रहालय जस्तो गराएका छौँ।
हजुर।
हामी त्यहाँ कोही तालिम गर्ने मान्छेहरू पनि त आएर सिक्न पनि पाउँछन्, अनि त्यहाँबाट किनेर लिन पनि पाउँछन् बाजाहरू। हजुर,
जस्तो यो सारङ्गी लोप हुन नदिन, तपाईँहरूको पेसा पनि लोप हुन नदिनका लागि चाहिँ के गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ?
हामीले सरकारले हामीलाई एउटा 75 जिल्ला एउटा यो पुरै राष्ट्रमा हामीलाई अभियान गरिदिया भए हामी अभियानमा जाने थियौँ। हाम्रो गन्धर्व लोप भयो, सारङ्गी बाजा लोप भयो, हामी यो नेपालको बाजाहरू लोप भएका कारणले हामीलाई यो सरकारले हामीलाई पुरै राष्ट्रमा हामीले अभियानमा घुम्ने हाम्रो चाहना थियो, तर आर्थिक अवस्था छैन, कसरी गर्ने हो र?
अब यसरी दिनभरि घुम्नुभयो, सबैको घर घरमा पुग्नुभयो भने दिनभरिमा कति जति कमाउनुहुन्छ लगभग?
हुन्न सर, यो त त्यस्तै हो। अब त्यही 2-4 नम्बर चामल हुन्छ, अनि 100-150 रुपियाँ त्यस्तै 200-400 रुपियाँ हुन्छ, यसको केही हुन्न, त्यस्तै हुन्छ।
कति घर जति पुग्नुहुन्छ दिनभरिमा?
दिनमा अब बढी बढी 30-32 गर्छु म। हुन्छ हजुर।
30-32 घर। अहिले त बर्दिया जिल्लामा हुनुहुन्छ, बर्दिया बाहेक कुन कुन ठाउँमा जानुभएको छ सारङ्गी बजाउँदै?
बर्दियाको सबै पुरै अब जिल्ला यो बर्दियामा गइन्छ, यता राजापुरतिर पनि गइएको छ, कैलाली कञ्चनपुर गइन्छ।
हजुर।
हजुर, हामी त डडेलधुरा, डोटी डडेलधुरा, बझाङ बाजुरा, माथि दार्चुला अनि जुम्ला हुम्ला लिएर धेरै ठाउँ डुलेका छौँ। म त यता बागलुङ, मुस्ताङ, अनि यता मनाङ, अनि पर्वत, अनि यता पोखरा, अनि चितवन, अनि लिएर त्यहाँबाट काठमाडौँ। यति एकचोटि अभियान लिएर जाँदाखेरि हामी काठमाडौँमा।